घरहरू त पुरै म्युजियम जस्तो भएछ यहाँ। आमा, मान्छे कति होला यहाँ? ट्याक्कै म्युजियम जस्तो भएछ यहाँ है। आमा, मान्छे त यहाँ लामा। कति म्युजियम जस्तो भएछ यहाँ। रहेछ त यहाँ।
ए, मैले 1 किलो जति भेटाएँ हौ।
के खोज्दैछ मान्छेले?
त कबाडै भयो त, काम यस्तो यस्तो गाडी राखेर।
मान्छेले चाहिँ के खोज्यो होला यस्तो यहाँ? के खोज्यो हो यस्तो यहाँ? सब खोजेर मान्छेले कति धुइकता गरे होला, के खोज्यो होला यस्तो यहाँ? के खोज्नु भएको यो? तपाईँ पनि खोज्नुहोस् है सुन। खै के खोज्नु भएको? मैले त बुझिनँ, म त भिडियो मात्रै खिच्दै हो। के भेटाउनु भयो तपाईँहरूले यस्तो?
भेटे छैन।
हजुर?
भेटे छैन, यो ढुङ्गा एउटा यो बोकेर घुमिरहेको छु।
ढुङ्गा?
के गर्नु त शनिबार दिनभरि होइन?
यतिको मौका दिनु भने नि राम्रै हो।
देवाको घर नि उता होइन, देवाको घर। आँखाले नदेख्ने, यत्रो सानो सानो छ नि।
अब हामी यहाँ
धेरै ओ आसिम।
ल, यस्तो यस्तो बबाल देखिँदैछ यहाँ। यो त म्युजियम जस्तो भएछ एउटा। बुढानीलकण्ठ चाहिँ एउटा म्युजियम बन्ने भयो है। ल गाइजहरू है, अब बाइकको त कति थुप्रो थुप्रो है। ल हेर्नुहोस् यहाँ है, यो चाहिँ दिपक खड्काको घर हो होइन। अब झन् शेरबहादुर देउवाको घरमा झन् कति होला यहाँ। ट्याक्कै म्युजियम बनेछ यो घरहरू। यस्तो भ्युज पनि राम्रो देखिने रहेछ ल।
प्रधानमन्त्री सुशीला कार्कीले यो घरलाई र शेरबहादुर देउवाको घरलाई, विद्यादेवी भण्डारीको घरलाई, प्रचण्डको घरलाई लगायतलाई जति पनि भ्रष्टाचार गरेर
ल, यस्तो बवाल देखिँदो रहेछ भ्यू चाहिँ यहाँ। म्युजियम भन्दा नि बढी मान्छे आएको छ यार यो घरमा। के हो यो?